हेलो अनि welcome back to your own YouTube channel Freedom of Learning मा। र आज तपाईको निम्ति जीके को अति नै इम्पोर्टेन्ट क्वेसन्सहरू तपाईको वेस्ट बेंगल कन्स्टेबल एक्जाम्सको लागि अथवा कोलकाता पुलिसको कन्स्टेबल एक्जाम्सको लागि, लेडी कन्स्टेबल्सको लागि जति पनि कन्स्टेबल लेभलको एक्जाम्सहरू छ जसमा क्वेसन्स नेपालीबाट आउँछ त्यसको लागि एकदम इम्पोर्टेन्ट रहेको छ। यो क्लासलाई अन गरिसक्नु भएको छ भने अन्तसम्म हेर्नुहोला अनि भिडियोलाई एकदमै बेसी माया दिनुहोला अनि आफ्नो साथीभाइसँग पनि सेयर गर्नु नभुल्नुहोला भन्दै आजको यो क्लासलाई स्टार्ट गर्नेछु। र आउनुहोस् आजको यो प्रथम क्वेसनलाई हेरौँ है। फर्स्ट क्वेसन के रहेको छ आजको क्लासमा भन्दाखेरि कुन ग्यासलाई हास्य ग्यास भनिन्छ, यानि कि लाफिङ ग्यास भनेर चाहिँ कुन चाहिँ ग्यासलाई हामी चिन्ने गर्छौँ भनेर यहाँ प्रश्न राखिएको छ। अप्सन्स हेर्नुहोस्, nitrous oxide, carbon monoxide, carbon dioxide, sulphur dioxide. Okay, र यसको करेक्ट आन्सर हुन्छ हाम्रो नाइट्रस अक्साइड। नाइट्रस अक्साइडलाई चाहिँ हामी लाफिङ ग्यास भनेर चिन्ने गर्दछौँ है। एसएन सिम्बल, एसएन रासायनिक, ओके, सिम्बलको भनाइ के हो, यानि कि केमिकल सिम्बल अफ एसएन ले चाहिँ केलाई रिप्रेजेन्ट गर्छ भनेर सोधेको छ। अप्सन्स रहेको छ tin, titanium, tantalum and thallium. Okay, र यसको करेक्ट आन्सर हुन्छ तपाईँको टिन। ओके, एसएनले चाहिँ टिनलाई रिप्रेजेन्ट गर्ने गर्दछ। नेक्स्ट, इलेक्ट्रोन कसले खोजेका हुन्? ओके, इलेक्ट्रोन कसले खोजेका हुन् भनेर यहाँ प्रश्न राखिएको छ र अप्सन्स रहेको छ Ernest Rutherford, James Clerk Maxwell, J.J. Thomson र निल्स बोर। ओके, यसको करेक्ट आन्सर हुन्छ तपाईँको जेजे थम्सन। ओके, एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ। इलेक्ट्रोन कसले खोजेका हुन्, एकदम स्टार मार्क गरेर राख्नुहोस्, यो तपाईँले कतै न कतै इक्जाममा देख्न सक्नुहुन्छ है। नेक्स्ट रहेको छ सौरमण्डलको सबैभन्दा ठुलो चन्द्रमा कुन हो? ओके, सौरमण्डलको यानि कि सोलर सिस्टमको सबैभन्दा ठुलो चन्द्रमा कुन चाहिँ हो भनेर सोधेको छ। अप्सन छ टाइटन, गनिमिड, युरोपा र कालिस्टो। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको गनिमिड। ओके, ग्यानिमिड पनि भन्छौँ हामी यसलाई। र यो चाहिँ सोलर सिस्टममा यानि कि सौर जगतको सबैभन्दा ठुलो चन्द्रमा हो। ओके, नेक्स्ट रहेको छ बर्लिन वालको गिराउने वर्ष को छ? यो अलिकति क्वेसन रङ भएको छ है। बर्लिन वाल जुन चाहिँ थियो त्यो चाहिँ कुन चाहिँ सालमा चाहिँ यसलाई चाहिँ गिराइयो भनेर सोधेको छ। बर्लिन वाल कुन चाहिँ सालमा तोडियो भनेर सोधेको छ। अप्सन्सहरू देख्न सक्नुहुन्छ र करेक्ट आन्सर म तपाईँलाई भन्दैछु, it is in 1989। 1989मा चाहिँ बर्लिन वाल तोडिदियो। ओके, नेक्स्ट, कसले गतिको नियम र विश्व गुरुत्वाकर्षणकारी सिद्धान्त बनाएका थिए? Okay, law of motion, okay, गतिको नियम यानि कि ल अफ मोसन र ग्राभिटेसनल फोर्सको चाहिँ सिद्धान्त थ्योरी कसले बनाएका थिए भनेर सोधेको छ। अप्सन्स हेर्नुहोस्, Albert Einstein, Isaac Newton, Galileo Galilei, Nikola Tesla। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको आइजक न्युटन। आइजक न्युटनले चाहिँ के गर्नुभएको थियो, ग्राभिटेसनल फोर्स अनि ल अफ मोसनको चाहिँ थ्योरी प्रोपागेट गर्नुभएको थियो। नेक्स्ट, मानव शरीरको सबैभन्दा ठुलो अङ्ग के हो? मानव शरीरमा सबैभन्दा ठुलो अङ्ग के हो भनेर सोधिएको छ। अप्सन छ जिग्रा, त्वचा, फोक्सो, मांसपेक्लिप्स। ओके, र करेक्ट आन्सर हुन्छ यसको तपाईँको त्वचा, स्किन। नेक्स्ट रहेको छ, नेक्स्ट क्वेसनतर्फ जाउँ। भेटिकन सिटीको, ओके, सिस्टिन च्यापलको प्रसिद्धि छातामा कसले चरित्र गरेका थिए, यानि कि कसले पिक्चर बनाएको थियो भेटिकन सिटीको एकदमै फेमस च्यापलको? ओके, यो अप्सन्स रहेको छ Michelangelo, Leonardo da Vinci, Raphael र डोनाटेल्लो। ओके, यसको करेक्ट आन्सर हुन्छ तपाईँको Michelangelo. Next, great red spot. Great red spot कुन ग्रहमा पर्छ? अप्सन छ बृहस्पति, शनि, मङ्गल अनि भेनस। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको बृहस्पति। ओके, यानि कि जुपिटर। नेक्स्ट, क्वेसनतर्फ जानुभन्दा अगाडि तपाईँहरूलाई एउटा सानो नोट है। तपाईँहरू वेस्ट बेङ्गल कन्स्टेबल इक्जाम्सको लागि प्रिपेयर गर्नुहुँदैछ अथवा कोलकाता कन्स्टेबल पुलिसको लागि प्रिपेयर गर्नुहुँदैछ भनेदेखि तपाईँहरूले डिस्क्रिप्सनमा जुन चाहिँ लिङ्क राखिएको छ, त्यो लिङ्कमा क्लिक गरेर नेपाली भाषामा बनाएको एमसिक्यू क्वेसन्सहरू पर्चेस गर्न सक्नुहुन्छ है। र लिङ्क तपाईँको निम्ति मैले डिस्क्रिप्सनमा राखिदिएको छु। एकदमै रिजनेबल रेटमा एकदमै गुणस्तरीय नोट्सहरू तपाईँको निम्ति उपलब्ध गराइएको छ र लिङ्क तपाईँहरूले डिस्क्रिप्सन बक्समा देख्न सक्नुहुन्छ। र यदि तपाईँहरू इच्छुक हुनुहुन्छ, अझै आफ्नो प्रिपरेसन राम्रोसँगले गर्नुहुन्छ भने तपाईँले त्यो लिङ्कमा गएर पर्चेस गर्न सक्नुहुन्छ। एकदमै मिनिमम प्राइसमा तपाईँहरूले यो नोट्सहरू पाउनुहुन्छ। ओके, र यो सानो इन्फर्मेसन तपाईँहरूसँगमा सेयर गर्नु थियो। र च्यानलमा नयाँ हुनुहुन्छ अनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला अनि आफ्नो साथीभाइसँग सेयर पनि गर्नुहोला है। आउनुहोस्, नेक्स्ट क्वेसनतर्फ जाउँ। विश्वव्यापी जालको यानि कि WWW खोजकर्ताको आविष्कार गरेका हुन्, यानि कि वर्ल्ड वाइड वेबको आविष्कार कसले गरेका हुन् भनेर सोधिएको छ। अप्सन्स हेर्नुहोस्, Tim Berners Lee, Bill Gates, Steve Jobs अनि मार्क जुकरबर्ग। र यसको करेक्ट आन्सर हुन्छ टिम बर्नर्स ली। ओके, मार्क जुकरबर्गको चाहिँ के हो भन्दाखेरि तपाईँको फेसबुक हो। ओके, स्टिभ जब्सको तपाईँको एप्पल भइहाल्यो, बिल गेट्सको माइक्रोसफ्ट र टिम बर्नर्स लीले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि वर्ल्ड वाइड वेबलाई चाहिँ थालनी गर्नुभएको थियो। नेक्स्ट रहेको छ, विद्युतीय धाराको एसआई एकाइ के हो, यानि कि इलेक्ट्रिक करेन्टको चाहिँ एसआई युनिट के हो भनेर सोधिएको छ। अप्सन्सहरू तिनवटा रहेको छ र यसमध्ये करेक्ट आन्सर एम्पियर हुन सक्छ र हुने एम्पियर नै यसको आन्सर हो। Okay, number C. Next रहेको छ, सौरमण्डलको सबैभन्दा घन ग्रह यानि कि डेन्स, घन भनेको के हो तपाईँको डेन्स, सौरमण्डलको सबैभन्दा घन ग्रह कुन हो? अप्सन्स रहेको छ पृथ्वी, बुध, शुक्र अनि गुरु। पृथ्वी, बुध, शुक्र अनि गुरु अप्सन्समा रहेको छ र यसको करेक्ट आन्सर हुन्छ तपाईँको बुध यानि कि मर्क्युरी। सबैभन्दा डेन्स प्लानेट चाहिँ के हो? मर्क्युरी। नेक्स्ट रहेको छ, मोबी डिक उपन्यास यानि कि नोबेलको लेखक को हो? Herman Melville, Mark Twain, Emily Dickinson, Nathaniel Hawthorne. Okay, यसको करेक्ट आन्सर हुन्छ तपाईँको हर्मन मेलभिले। नेक्स्ट, विश्वमा कफीको सबैभन्दा ठुलो उत्पादक देश कुन हो? यानि कि वर्ल्डमा हेऱ्यो भने सबैभन्दा लार्जेस्ट प्रड्युसर अफ कफी चाहिँ कुन चाहिँ देशलाई मानिन्छ भनेर सोधिएको छ। अप्सन छ ब्राजिल, कोलम्बिया, इथोपिया, भियतनाम र करेक्ट आन्सर हुन्छ तपाईँको ब्राजिल। ओके, ब्राजिलले चाहिँ संसारको सबैभन्दा बेसी कफीको उत्पादन गर्ने गर्दछ। नेक्स्ट रहेको छ, कस्तो वैज्ञानिकले सम्बन्ध सिद्धान्त सापेक्षताको सिद्धान्त प्रस्तुत गरेका हुन्? ओके, यसको Isaac Newton, Albert Einstein, Niels Bohr, Stephen Hawking र यसको आन्सर हुन्छ तपाईँको अल्बर्ट आइन्स्टाइन। र तपाईँलाई यसको मिनिङ पनि म बुझाइदिँदैछु। सम्बन्ध सिद्धान्त भनेको चाहिँ theory of relativity. Okay, theory of रिलेटिभिटीको चाहिँ थ्योरी प्रोपागेट गर्ने साइन्टिस्ट को हो भनेर यो क्वेसनले सोध्न खोजेको छ। ओके, र यसको करेक्ट आन्सर हुन्छ तपाईँको अल्बर्ट आइन्स्टाइन। ओके, नेक्स्ट रहेको छ, रेडियो एक्टिभिटी पत्ता लगाउने प्रसिद्ध भौतिक शास्त्रीको नाममा कुन रासायनिक तत्त्वको नाम राखिएको हो? जो साइन्टिस्टले रेडियो एक्टिभिटी एलिमेन्ट खोज गरे उनको नाममा कुन चाहिँ एउटा एलिमेन्टको नाम राखिएको छ भनेर सोधेको छ। अप्सन्स रहेको छ क्युर, रेडियम, आइस्टाइमियन र नम्बर डीमा रहेको छ फर्मियम र यसको करेक्ट आन्सर हुन्छ रेडियम। ओके, नेक्स्ट रहेको छ, पहिलो महिला नोबेल पुरस्कार विजेता को हुन्? यो त हामी प्राय सबैलाई नै यादै छ है। यो हुनुहुन्छ हाम्रो मारी क्युरी यानि कि मेरी क्युरी। नेक्स्ट, कुन समुद्री महासागरको क्षेत्रमा सबैभन्दा ठुलो हो? ओके, र यसको आन्सर हुन्छ तपाईँको पेसिफिक महासागर। नेक्स्ट, उत्तर अमेरिकामा सबैभन्दा उच्च पर्वत कुन हो? यानि कि नर्थ अमेरिकामा सबैभन्दा ठुलो पर्वतको नाम के हो भनेर सोधिएको छ। नेक्स्ट यसको आन्सर डेनाली यानि कि माउन्ट म्याकेन्ली भनेर हामी चिन्ने गर्छौँ। नर्थ अमेरिकाको हाइएस्ट माउन्टेन पिकलाई चाहिँ माउन्ट म्याकेन्ली भनेर भनिन्छ। ओके, नेक्स्ट रहेको छ, यी मध्ये कुन सहर समुद्र सतह मुनि अवस्थित छ? यानि कि कुन चाहिँ यहाँनिर दिएको सहर चाहिँ सी लेभलभन्दा मुनि छ भनेर सोधिएको छ। अप्सन्स रहेको छ मस्को, न्युयोर्क सिटी, एम्स्टर्डम र टोकियो र यसको करेक्ट आन्सर हुन्छ एम्स्टर्डम। ओके, र क्वेसन्सहरू यस प्रकार थियो। I hope तपाईँहरूलाई मन पर्यो होला आजको क्लास है। यो क्लास एकदमै इम्पोर्टेन्ट थियो तपाईँको एक्जामको लागि र आशा गर्छु तपाईँहरूको आफ्नो प्रिपरेसन राम्रो चल्दैछ होला। र अघि मैले भनेको जस्तो तपाईँहरू नोट्स किन्नुको लागि इच्छुक हुनुहुन्छ, अझ तपाईँको प्रिपरेसनलाई राम्रो ढङ्गमा अगाडि सार्नुहुन्छ भने तपाईँको निम्ति पिडिएफ्सहरू, ई नोट्सहरू अभाइलेबल छ। डिस्क्रिप्सन बक्समा गएर तपाईँले चेकआउट गर्न सक्नुहुन्छ है। र thank you so much for watching भन्दै आजको भिडियोलाई यहीँ नै समाप्त गर्न चाहन्छु। Thank you so much.